पेप्सीले, आँखा सन्काई सेक्सीले, सोसीले कुच्यो कुचेको डेक्चीले। यहीँबाट सुरु गरौँ। हामी साङ्गीतिक कार्यक्रम अगाडि बढ्ने क्रममा छौँ। आफैबाट सुरु गर्न चाहन्छु। लडाइँमा बहादुरी देखाउनेले तकमा पाउँछ। हो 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 भन्नु पऱ्यो नि त। लडाइँमा बहादुरी देखाउनेले तकमा पाउँछ, पढाइमा जेहेन्दारी देखाउनेले पनि तकमा पाउँछ, तर केही पनि नगर्नेले एक दुई वर्ष कुर्यो भने यसरी चस्मा पाउँछ। हामी साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। सबैभन्दा अगाडि म निम्त्याउन चाहन्छु विक्रम लामालाई। तपाईँहरूको जोरदार तालीको अपेक्षा गर्दछु। फुल राम्रो फुलाउन बगैँचामा माली राम्रो चाहिन्छ अरे। फुल राम्रो फुलाउन बगैँचामा माली राम्रो चाहिन्छ रे। बिहेपछि ससुरालीमा साली राम्रो चाहिन्छ रे। फुकिसकेको नेतालाई गाली राम्रो चाहिन्छ रे। तर स्टेजमा कलाकार आउँदा तपाईँहरूको जोरदार ताली चाहिन्छ रे।
यो मेरो फर्स्ट रेकर्डिङ तपाईँलाई हो, यो मेरो आफ्नै गीत हो। आधुनिक छ, तर यसको नेक्स्ट चाहिँ सबैजना नचाउँछु। स्योर।
धन्यवाद सबैजनालाई।
धन्यवाद विक्रम लामालाई। यो कार्यक्रमलाई प्रायोजक गर्नुभएको छ मूल प्रायोजकको रूपमा Asha Foundation, Empowering Migrant Women and Girls, उहाँले सहयोग गर्नुभएको छ। निश्चित रूपमा महिलाहरू, नेपालको सन्दर्भमा महिलाहरू उत्पीडनमा छन्। महिलाहरूले अहिले अधिकारको पनि कुराहरू गरिराखेको छ। 33% अधिकार पनि पाएको छ, हो कि होइन? महिलाहरूको अधिकार पाएकोमा पुरुषहरू कति खुसी क्या, 33% त्यो पनि। हो रे, पुरुषहरू महिलाहरू हातै नउठाउने खुसी छैन जस्तो छ। 33% अधिकारको हकदार नारी, 33% अधिकारको हकदार नारी, बाँकी 67% अधिकार त पुरुषको इनारमा छ। वाह भन्नु पऱ्यो नि त महिलाहरूले। 33% अधिकारको हकदार नारी, बाँकी 67% अधिकार त पुरुषको इनारमा छ। आधा रात भए पनि भात नखाइकन कुरेर बसी आफ्नो लोग्नेलाई बिचरा नारी, तर त्यसको लोग्ने चाहिँ अर्कै तरुनीसँग फरक खोलाको किनारमा छ। यता पनि छ जस्तो छ हो, अलिअलि छ जस्तो छ। हामी यो रमाइलो प्रसङ्गलाई अगाडि बढाउने क्रममा छौँ। यसपछि म निम्त्याउन चाहन्छु गीत प्रस्तुतिका लागि पेमा मोक्तान। नाच्नै नचाहने जस्तो गरेर यहाँ ताली बजाउनु भएछ। पेमा मोक्तानलाई जोरदार तालीको साथ मञ्चमा स्वागत गरौँ।
पेमा मोक्तानज्यूलाई। महिलाहरू हरेक क्षेत्रमा अगाडि बढिरहेका छन्। विभेदमा परिरहेको भनिएको छ, विभिन्न क्षेत्रबाट अहिले अगाडि बढिरहनु भएको छ। नबढोस् पनि कसरी हेर्ने, मैले त्यत्रो अघि कविता भनेको छ नि, होइन? म एकदमै महिलाको चाहिँ एकदम पक्षपाती मान्छे कि, म महिला अधिकारको लागि पनि कुरा उठाउँछु। कहिलेकाहीँ त महिलाको अधिकारको कुरा उठाउँदा उठाउँदा आफैलाई पो महिला सङ्घको अध्यक्ष बनाइदिएला कि भन्ने डर पनि हुन्छ फेरि। पक्कै पनि गीत सुन्नका लागि म निम्त्याउन चाहन्छु मञ्चमा टोपबहादुर विक, उहाँलाई म मञ्चमा निम्त्याउन चाहन्छु आफ्नो प्रस्तुतिको लागि। तपाईँहरूको न्यानो मायाको साथमा ताली बजाइदिनु हुनका लागि अनुरोध गर्दछु।
अब एउटा सानो टोकाइ एउटै त गाउँछु है त। हे मान्छे बुढो, हे मान्छे बुढो, मन बुढो भा छैन, मन बुढो भा छैन, यी कालीलाई छाड्नै मन ला छैन, मिरमिरेमा भाले बासेको। सपनीमा देख्छु काली तिमीलाई, बरदुबईमा सँगै हाँसेको। अब भने म्युजिक ट्र्याकबाट गाउँदैछु, मुख तितो बनायो तिते करेलीले। ल हजुर, ट्र्याक लगाइदिनुहोस्। यहाँहरूले ताली बजाएर मनोरञ्जन गर्नुहुनेछ, मलाई आशा छ। भोलिदेखि ताली बजाउँछु भने पनि कहाँ पाइन्छ र, आजै हो, नाच्नुपर्छ, गाउनुपर्छ है त। नाच्नुपर्छ, अगाडि स्टेजमा आएर नाचिदिनुहोस् है, नशर्माउनुहोस्। ए कोरी बाटी चिटिकै भाकी छेउ, कसलाई भेट्न बरदुबई आकी छेउ, तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। चिटिकै भाकी छेउ, कसलाई भेट्न बरदुबई आकी छेउ, तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। ताली बजाउनुहुनेछ यहाँहरूले, किन शर्माउनु भएको छ? ताली बजाउनुहोस्, नाच्नुहोस्। ए कति राम्री हातले बना झैँ हिउँद मासको पटिलो, चना झैँ तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। यसै गरी रमाइलो भएको छ तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम बजाएर साथ दिनुभयो, म धेरै खुसी छु। अब भने गाउँदैछु झरनाको चिसो पानी। हेलो। मैया, मैया मादिल मैया, मैया हो मैया, मैया मादिल मैया। झरनाको चिसो पानी मैया, डाँडा मुनि ताल पर्‍यो। राम्री त तिमी राम्री मैया, मलाई किन गाल पर्‍यो। राम्री त तिमी राम्री मैया, मलाई किन गाल पर्‍यो। झरनाको चिसो पानी मैया, डाँडा मुनि ताल पर्‍यो। राम्री त तिमी राम्री मैया, मलाई किन गाल पर्‍यो। राम्री त तिमी राम्री, आहै मैया, मलाई किन गाल पर्‍यो। मजुरको कल्की राम्रो, सिकरीको चाल, जलपरेको लहर राम्रो, जलरीको जाल। हाय, मजुरको कल्की राम्रो, सिकरीको चाल, जलपरेको लहर राम्रो, जलरीको जाल। आफ्नो राम्रो केही नि छैन है मैया, बिग्रेको चाल पर्‍यो। राम्री त तिमी राम्री मैया, मलाई किन गाल पर्‍यो। राम्री त तिमी राम्री, आहै मैया, मलाई किन गाल पर्‍यो। मैया हो मैया, मैया मादिल मैया, मैया हो मैया, मैया मादिल मैया। हिउँदको हिमाल राम्रो, वसन्तको पाखा, तर तिम्रो सबै राम्रो, झनै राम्रो आँखा। हाय, हिउँदको हिमाल राम्रो, वसन्तको पाखा, तर तिम्रो सबै राम्रो, झनै राम्रो आँखा। हेर्‍यौ तिमीले पारिबाट, आहै मैया, वारी मलाई
हाम्रो अतिथिज्यूहरू, हाम्रो आमन्त्रित अतिथिज्यूहरू भर्खरै आउनुभएको छ। म आसन ग्रहणको लागि एकैछिन अनुरोध गर्दछु। आदिवासी जनजाति महासङ्घ युएईका महासचिव जितेन्द्र तामाङज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। तामाङ समाज युएईका अध्यक्ष राम मोक्तानज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तामाङ समाज युएईका कार्यवाहक अध्यक्ष महेश मोक्तानज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिज्यूहरू भर्खर आउनुभएको छ। हामीलाई थाहा छ उहाँहरू, हामी व्यस्त छौँ, किनकि विदेशी भूमिमा हामी आफ्नो बाध्यताले विभिन्न कामको सिलसिलामा आइरहेका छौँ। त्यसैले र आज रमाइलो गर्नुपर्छ, सबै कुरा भुलाइ बिर्सेर आज हामी रमाइलो गर्नुपर्छ। हुन्छ कि हुँदैन?
हजुर, ठुलो मान्छेले चाँडै भ्याउनु पऱ्यो नि त।
यस पछाडि म फेरि पनि गीतका लागि अनुरोध गर्दछु कलाकार रोशन शिवकोटी, मार्क्स रोशन शिवकोटी, उहाँलाई म मञ्चमा निम्त्याउन चाहन्छु आफ्नो गीत प्रस्तुतिका लागि।
खै त हौ। यो पनि सेम एल्बमकै हो।
फकाउन सास्ती भयो। तपाईँहरूले अस्ति भ्यालेन्टाइन डेमा धेरै फकाउनु भयो होला है। उहिले मायालु फकाउन सास्ती भयो, अहिले फरमाइस पुर्याउन सास्ती भयो। उहिले मायालु फकाउन सास्ती भयो, अहिले फरमाइस पुर्याउन सास्ती भयो। चुइगम जस्तै रहेछ माया, रसाउँथ्यौ पहिले, अहिले चपाउन सास्ती भयो। धेरैलाई पीडा भयो जस्तो छ यस्तो कुराहरूमा। यो भ्यालेन्टाइन डेको ताका माया लाउनेहरूले एकदमै चाहिँ गहिरो गरेर बाचा बन्धनहरू पनि बाँध्दो रहेछ, सुनिरहेको देखिरहेको है। अनि त्यतिखेर गीत गाउँदो रहेछ, डिमान्ड पनि गर्छ फेरि महिलाहरूले। अहिले त नलिनु होला, कतिले नगरेको पनि हुनसक्छ, गरेको पनि छ। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न। अब केटा झन् के कम भ्यालेन्टाइन डेको अवसरमा त्यो तारा मात्रै होइन जुन पनि झारिदिउला। अब त्यस्तो भएपछि बिहे पनि भयो। अब त्यसपछि फेरि अब त्यो डिमान्ड कहाँ पुरा गर्नु सक्नु, अब त्यो आकाशकै तारा खसाइदिने डिमान्ड। अनि फेरि केटीले त्यो पुरा नभएपछि अब निरन्तर मागिरहेको, हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न। अब केटालाई रिस उठिसक्यो, अब के गर्ने है। अनि त्यो तारा मात्रै होइन पङ्खरा झारिदिउला। यहाँहरू धेरै नाच्नुभयो, एकैछिन थकाइ मार्नुहोस्। नाच्नका लागि अहिले म स्टेजमा हाम्रा शेर्पा स्याब्रु नृत्यमा कलाकारहरूलाई निम्त्याउन चाहन्छु। गीतको बोल रहेको छ चुई कावा। जोरदार तालीले शेर्पा स्याब्रु नृत्यलाई मञ्चमा स्वागत गरौँ।
शेर्पा किदुङका कलाकार साथीहरूलाई। हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। यसै क्रममा म फेरि पनि गीत प्रस्तुतिका लागि निम्त्याउन चाहन्छु दीपक गुरुङज्यूलाई। उहाँ नृत्य प्रस्तुतिका लागि आउँदै हुनुहुन्छ।
बजाइदिनु होला, उहाँलाई धन्यवाद छ। र हामी अगाडि निरन्तर बढिराखेका छौँ साङ्गीतिक कार्यक्रमलाई लिएर। यसपछि म विलम्ब नगरिकन गीत प्रस्तुतिको लागि निम्त्याउन चाहन्छु विकास विश्वकर्माज्यूलाई। उहाँलाई जोरदार तालीका साथ मञ्चमा स्वागत गरिदिनु होला। हामी साङ्गीतिक कार्यक्रममा रम्दै जानेछौँ।
धन्यवाद विकास विश्वकर्माज्यूलाई। रमाइलो मानिरहनु भएको छ, पछाडिको साथीहरूलाई निकै जोस पनि आए जस्तो छ। हो कि होइन? नाच्नुपर्छ अझै पनि। नाच्नका लागि हाम्रो नेपालदेखि आउनुभएका सोनाम शेर्पा निकै कोसिस गरेर यहाँलाई नचाउनु हुनेछ। उहाँको कोसिस जारी रहनेछ। जिन्दगी रमाइलो छ, हामी जिन्दगीमा सधैँ रमाएर बाँच्नुपर्छ। आँसु पिएर मुस्कुराउनु नै जिन्दगी हो। अब चाहिँ वाह भन्नु थालेछ, मजा आएछ अलिअलि। आँसु पिएर मुस्कुराउनु नै जिन्दगी हो, ठक्कर खाएर गुनगुनाउनु नै जिन्दगी हो। एउटाले छोडेर के भएर त्यसलाई चटक्कै बिर्सेर अर्को पट्याउनु नै जिन्दगी हो। सबैजना त्यस्तै लाइनमा छ जस्तो छ। हामी अगाडि बढ्ने क्रममा अब गीत प्रस्तुतिका लागि यो दिल बैमानी बैमानी दिलको बोलको गीत गाउनका लागि बुनु उप्रेतीज्यूलाई म मञ्चमा निम्त्याउन चाहन्छु।
यो दिलै बेमानी, हजुर मनै बेमानी। हस् त, धन्यवाद।
धन्यवाद गुनु उप्रेतीज्यूलाई। उप्रेती त भन्यो, शेर्पा जस्तो लाग्यो मलाई चाहिँ, शेर्पेली जस्तो लाग्यो। शेर्पा दाइलाई आज भेट्नु जाउँ भन्यो, बन्द रहेछ, तर अस्ति भेटे जस्तो पनि लाग्यो मलाई त। नभए त बक्खु कसरी लाएर आउने है, उप्रेती मान्छे। यसपछि गुरुङ नृत्यलाई म निम्त्याउन चाहन्छु। गुरुङ नृत्यका लागि सपना तमुसो र सचिला तमुसो, उहाँहरूलाई जोरदार तालीको साथ मञ्चमा स्वागत गरौँ।
कलाकार साथीहरूलाई, हाम्रा गुरुङका सुन्दरी कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु राम्रो प्रस्तुतिको लागि। विलम्ब नगरिकन कार्यक्रमलाई अगाडि बढाउँ, हुन्छ कि कविता सुन्ने हो? नसुन्ने? केटीहरूले सुन्नु मन गरे जस्तो लाग्यो मलाई। सन्देश आयो मोबाइलमा, यसो हेरे खाली रहेछ। सन्देश आयो मोबाइलमा, यसो हेरे खाली रहेछ, त्यही नम्बरमा मिस कल हाने, अब उनको पाली रहेछ। अब त्यसपछि त के भयो तपाईँलाई थाहा छ नि त। त्यसपछि त सम्पर्क हुन्छ, सम्पर्क भयो, सम्पर्क भयो, चिनजान भयो, यसो हेर्दा गाउँगोरी काली रहेछ। सल्लाह गरेर डेटिङ जाँदा पो थाहा पाएँ आफ्नै दाइको साली रहेछ। निम्त्याउन चाहन्छु मञ्चमा प्रस्तुतिका लागि दुई चुल्ठी बाटेकी सङ्गीता राईज्यूलाई निम्त्याउन चाहन्छु। नृत्यका लागि जोरदार ताली। धन्यवाद, उहाँलाई धन्यवाद दिउँ। प्राविधिक गडबडीले गर्दाखेरि पुरै नाच्नु पाएन, तैपनि 75% चाहिँ नाचेकै हो है। हो कि होइन? हो नि, होइन?